सहकारीको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सदन र सडकमा आन्दोलन चर्काइरहेको छ। यसै समयमा मुलुकभरका सहकारी पीडित काठमाडौं केन्द्रित आन्दोलनमा छन्। शुक्रबारदेखि काठमाडौं केन्द्रित तेस्रो चरणको आन्दोलन जारी राखेका उनीहरूले थप सशक्त आन्दोलनको तयारीमा छन्। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारलाई आफ्नो पीडा सुनाउन माइतीघर मण्डलामा सहकारी पीडित अनिश्चितकालीन धरना र रिले अनसनमा छन्। आफूहरूको माग सम्बोधन नभएसम्म आन्दोलनमा नै रहने अडान पीडितको छ। हुन त सरकारले पटक पटक सहकारीको बचतकर्ताहरूको बचत फिर्ता गराउन कटिबद्ध रहेको बताउँदै आएको छ, तर यसअघि भएका सम्झौताहरू कार्यान्वयन गराउन सरकार गम्भीर नभएको गुनासो पीडितको छ। सहकारी पीडितले न्याय नपाए 2084 को निर्वाचन बहिष्कार गर्ने चेतावनी उनीहरूको छ।
देशैभरिका सहकारी पीडितको पैसालाई चाहिँ सुनिश्चित काल फिर्ता गर्न सकेन भने अब आउने 84 सालमा हामी यो चुनावलाई पनि उथलपुथल पारिदिन्छौँ। विशेष गरी रवि लामिछानेजीले चाहिँ अब आउने 84 सालको टार्गेटको एकदमै के अरे कुदिराख्नु भएको छ, यसलाई हामी अवश्य नै चुकाइदिनेछौँ।
सरकारले नै इजाजत दिएर खुलेका सहकारीका सञ्चालकहरू करोडौंको अपचलन गरी फरार रहेका बेला सरकारवाला निकायहरू मौन हुनुले थप संशय पैदा गराएको छ। आन्दोलनका बेला गरिने उदारो सहमतिले पनि पीडितहरू आजित बनेका छन्।
राज्यले गर्न नसक्ने त केही पनि छैन नि। ती चाहे सबै सञ्चालकलाई कसरी कभर गरेर तिनलाई जुन पनि नियमअनुसारको कारवाही गरेर त्यो सबै बचत फिर्ता ल्याउन सकिन्छ नि, होइन?
जेठ महिनाको प्रचण्ड गर्मीमा तातो सडकमा पीडितहरूले आफूले राखेको बचत फिर्ता पाउनुपर्ने माग मात्रै पोखिरहेका छन्। आफ्नो सन्तानको उज्जवल भविष्यको लागि भनेर बचत गरेको जीवनभरको पुँजी सहकारीले ठगी गर्दा आँसु बगाएर न्याय माग्नुपर्ने अवस्था छ।
मेरो चाहिँ छोराछोरी पढाउनलाई भनेर राखेको पैसा हो। अब भरे गयो भने मम्मी पैसा फिर्ता आउने हो भनेर छोरीले भन्दाखेरि मैले के जवाब दिने ल भन्नुहोस् त? मैले के जवाब दिने? मैले बोल्न सकेको छुइनँ, मैले यो उत्तर दिन सकेको छुइनँ। मेरो छोरीलाई बाहिर पठाउने राखेको पैसा हो। मैले कहाँ गएर न्याय पाइछ? म डिप्रेसनमा गइसकेको मान्छे हो।
यसअघिको आन्दोलनका क्रममा पीडितको बचत फिर्ता गर्न कोष बनाउने, कर्जा असुलीलाई प्रभावकारी बनाउने लगायतका सहमति भएको थियो। सरकारले केही सहकारी सञ्चालकलाई पक्राउ गरेर मुद्दा चलाए पनि पीडितले आफ्नो रकम भने फिर्ता पाउन सकेका छैनन्। राज्यको नीतिगत कमजोरीका कारण उत्पन्न भएको समस्यामा राज्यको सबै निकाय र दलहरू एकजुट भएर समाधानतर्फ केन्द्रित हुन आवश्यक छ। यता राजनीतिक दलहरूले पनि सहकारीको मुद्दालाई राजनीतिकरण गर्ने मात्र नभई न्याय प्रदानका लागि इमान्दार बन्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।